बिरजङ थापाले रामले आफ्नो अपमान गरेको भनेर हेर्नुस् त यति विधि रिसाएर ओह्रो र दोहोरो गरेको। अझ त्यसरी सार्वजनिक रूपमा म पहिलोचोटि अपमानित भएको, 51 सालको चुनाव हार्दा पनि मलाई त्यति नराम्रो लागेको थिएन जति त्यो रामेले सबैको अगाडि मेरो बेइज्जत गर्यो। हुँदा हुँदा म आफ्नै भान्जी ज्वाइँबाट त्यसरी अपमानित हुनु पर्यो। त्यसले मेरो अपमान गर्नु भनेको मेरो पार्टीको अपमान गर्नु हो, अनि मेरो पार्टीलाई जसले अपमान गर्छ मैले त्यसलाई बाँकी राख्दिनँ, अब मैले त्यसलाई यत्तिकै छोड्दिनँ भनेर उनी त एकदमै रिस देखाइरहेका थिए। तर चण्डिकाले भने अब तपाईँले रामेलाई नछोड्ने हो कि रामेले तपाईँलाई नछोड्ने हो? अस्ति त्यसले त्यो आँगनमा त्यसरी भनेको पूजालाई मर्न बाध्य बनाउने एक दुईजना यही आँगनमा छन् भनेको तपाईँलाई र मलाई हो। अब त्यसले सत्य कुरा थाहा पायो भने त पक्कै पनि हामीलाई बाँकी राख्दैन। त्यसै पनि त्यो रामे आफै एकदमै शक्तिशाली छ, झन् त्यही माथि गाउँका सबै मान्छेहरूले त्यसैलाई नै साथ दिन्छन् भनेर रामको सपोर्टमा बोल्छिन्। अनि मालती काकीले पनि त्यो त हो है, हाम्रा गाउँका मान्छेहरू सबै रामका भक्त हुन्, अझ झन् मुना, कमला र रमेश यी तिनजना त झन् अन्धभक्त नै हुन्। अनि यी तिनजनाले जे भने हाम्रो गाउँमा पनि त्यही चल्छ। 5 वर्षदेखि 70 वर्षका बुढासम्म पनि मर्न र मार्न तयार हुन्छन् भनेर उनले पनि यस्ता कुरा गर्न थाल्छिन्। अनि अझ त्यो रामेसँग एकदमै धेरै गाउँको मान्छेहरूको साथ सपोर्ट छ, त्यसले भक्ते शक्ति जस्ता गुन्डाहरूलाई पनि आफ्नो उङ्लीमा नचाएको थियो। त्यसले त कस्ता कस्ता मै हुँ भन्नेलाई पनि पछाडि पारिदिन्छ, झन् तपाईँसँग त के छ र त्यस्तो भनेर उनले खुब अब रामकै सपोर्टमा रामले यस्तो गरेको थियो उस्तो गरेको थियो भनेर बयान गरेकी थिइन् के अरे। बिरजङ थापाले पनि मसँग राजनीति छ, राजनीतिको खेललाई कम नसोच भन्दै उहाँ जापानले परमाणु बम हानेको यता त्यता उदाहरण दिन थाल्छन्। अझ तिनले त अब रामेलाई नष्ट गर्नलाई मैले भरत नामको हतियारलाई प्रयोग गरिसकेको छु, अब भरतलाई नै उचालेर अब रामको घर फटालेर कसरी हुन्छ हामीले यो खेल जित्नुपर्छ भन्ने खाले कुरा गर्छन्। विशालले पनि त्यसरी नै भरतको दिमागमा राजनीति छिरिसकेको छ। अब मुना र कमला पनि मेरै विश्वासमा छन्, मुना र कमलालाई पनि आफ्नो मुठीमा पार्न सक्ने हो भने अनि बल्ल अब रामलाई हामीले हराउन सक्थ्यौँ भन्ने खाले कुरा गर्न थाल्छन्। अनि त्यसपछि त कमला त त्यस्तै हो, तर मुनालाई पनि आफ्नो पकडमा लिन एकदमै गाह्रो छ है। अब यो खेलमा हामी मात्रै फसे त केही फरक पर्थेन, तर हामी फस्नु भनेको भिनाजु फस्नु हो, भिनाजु फस्नु भनेको पार्टी फस्नु हो, अनि भिनाजुको नाम इज्जत जति सबै जान्छ भनेर चण्डिकाले भनिसकेपछि अनि अब केही न केही त गर्नै पर्छ है, छिटोभन्दा छिटो सोच विचार गर्नै पर्छ। रामेले सत्य कुरा थाहा पायो भने त सबै बर्बादै हुन्छ भनेपछि बिरजङ थापा त भित्र गएर रातो कपडामा बेरेको छुरा पो लिएर आउँछन् त। यो चानेचुने छुरा होइन, पञ्चायतकालमा 18 जनाको बलि खाएको छुरा हो, अब यसले फेरि बलि खान खोज्दैछ भनेर त छोरालाई त रामेकै घरमा फर्की अनि रामेले वास्तविक अपराधी त नै होस्, तेरै कारणले गर्दाखेरि पूजाले गरेकी हो भन्ने कुरा अलिकति पनि भनक पाए भने यही छुराले रामेको पेटमा वारपार गरिदे भनेर छुरा दिइवरी पो पठाउँछन् त। अब उता रामलाई सकाउनलाई चारजनाले त्यस्ता खेल खेलेका छन्, यता काका भने जानी जानी आफ्नै खुट्टामा बन्चरो हाने झैँ गरेर रामसँग न्यु खोज्नका लागि आँगनका डिलमा झन्डा टाँगेका थिए पार्टीको। रामले किन यस्तो गर्नुभएको, मेरो आँगनमा यसरी राजनीतिक झन्डा नटाङ्नुहोस्, खुर्को निकाल्नुहोस् भन्दै गर्दा तेरो मात्रै आँगन हो, तेरो मात्रै घर हो, मेरो पनि हो, तेरो जति अधिकार छ मेरो पनि त्यति नै लाग्छ, हो त्यही भएर नि मैले के अरे यो झन्डा टाँगेको भनेर पो कराउन थाल्छन्। अनि कमलाले पनि यस्तो किन गर्नुहुन्छ काका, तपाईँले किन झगडा गर्न खोज्नु भएको भन्दै गर्दा मैले केही पनि गरेको होइन, यो घर मेरो पनि हो, आँगन मेरो पनि हो, मेरो पनि यति नै अधिकार छ भनेर मैले मेरो पार्टीको झन्डा टाँगेको हो। मलाई पार्टीको सिद्धान्त थाहा नहोला तर कार्यशील सदस्य हो म, अनि पार्टीको झन्डा आफ्नो आँगनको डिलमा टाँग्नुपर्छ भन्ने कुरा थाहा छ भनेर अनि काका त त्यस्तो पो भन्न थाल्छन्। अनि त्यसपछि त अनि अब काका यस्तै घमण्ड गर्ने, यस्तै के अब न्यु खोज्न थालिरहेका छन् नि त। अनि ए यसले मेरो छोरीको श्रद्धाञ्जली सभामा मेरो पार्टीको अध्यक्षलाई अपमान गर्ने, यसलाई मैले यत्तिकै त कहाँ छोड्छु र भन्दै खुब कुर्लिरहेका थिए। अनि रामले मलाई अरू कुरा केही पनि थाहा छैन, खुर्को म आउने बेलासम्म यो झन्डा खोल्नु होइन भने फेरि झन्डा टाङ्ने मान्छे र झन्डालाई एकैचोटि जलाउन नपरोस् भनेका त काका रिसाएर ए तैँले मलाई जलाउने, जिउँदो हुँदा हुँदै जलाउँछु भन्ने, काका चाहिँ जलाउँदो रहेछ, हेर्छु मैले यो घरको धुरीमा टाक्छु, आँगनमा टाक्छु, पिँढीमा टाक्छु भन्दै काका पनि यसरी कुर्लिन्छन्। राम अब वास्तै नगरिकन उनी आफ्नो बाटो लागे हातमा फाइल बोकेर। काका रिसाउँदै भित्र गए, मुना र कमलाले त हत्त र पत्त झन्डा खोल्न थाल्छन्। अब यही कारणले गर्दाखेरि घरमा सदैव अशान्ति मचिएको छ। अब राम रिसायो भने झन् विद्रोह मचिन्छ भनेर होला नि त, उनीहरूले चाहिँ झन्डा खोल्न थाले। उता फेरि अब उहाँ मालतीको घरमा छुट्टै गठन चलिरहेको छ। मालतीले चाहिँ विशाललाई ए ल अब एकदमै त्यो रामेको घरमा बस्ने भएपछि त विचार पुऱ्याएर बस्नुपर्छ है, पहिला चिठी हात पारेर मात्रै रामेलाई आक्रमण गर्नुपर्छ यता त्यता भनेर।
उस्काउन थाल्छिन्। अनि चण्डिकाले पनि त्यही त नि, पहिला हामीले रामेलाई नष्ट गर्नुभन्दा पनि प्रमाण नष्ट गर्नुपर्छ, प्रमाण नष्ट गरिसकेपछि बल्ल रामेले केही गर्न सक्दैन भनी वरि उता फाइफुटी लाउन थाल्छन्। तर विशालले भने मैले कस्ता कस्तालाई त तह लगाइसकेको छु भने त्यो रामे त मेरो लागि भुसुना हो, केही गर्न सक्दैन त्यसले, अब जसरी भए पनि मैले त्यसको हातबाट त्यो चिठी फुत्काउँछु अनि त्यसलाई पनि सखा पारिदिन्छु भन्दै अब त्यसका अनुसन्धानले केही लछारपाटो लाग्दैन, त्यसले केही गर्न सक्दैन, जित हाम्रै हुन्छ भनेर यतिखेर के गर्दै होला त्यो रामे भन्दै थिए। रामको त उता गोप्य योजना अगाडि बढिसकेको थियो कि जङ्गलमा उनी पेपर पेन्सिल लिएर पुरा आफ्नो योजना बनाउन लागेका थिए। अनि त्यहाँ तीनजना मान्छे पनि थिए। ती तीनजना मान्छेलाई त रामले मेरी बहिनी अन्यायमा परेर मरेर गएकी छ, मेरो बहिनीलाई न्याय दिनको लागि भए पनि तपाईँहरूले जे जे देख्नु भएको थियो सत्य कुरा भनिदिनुहोस् भनेर त्यति भनिसकेपछि ती तिनैजना मान्छेहरूले आफूले देखेका कुराहरू र आफूले सुनेका कुराहरू भन्न थाल्छन्। पहिलो मान्छेहरूले विशाल र चण्डिका बसेर अब पूजालाई मार्नुपर्छ भनेर योजना बनाएका रहेछन्, त्यो कुरा सुनेको रहेछ। दोस्रो मान्छे पूजाको घरमा कोदाली लिन जाँदाखेरि विशाललाई एकदमै नजिकबाट देखेको रहेछ। अनि तेस्रो मान्छेले त विशाल समीरको मित बनेर उहाँ पूजाको घरमा गएको थियो नि त, त्यो सबै कुरा सुनेको पनि रहेछ, देखेको पनि रहेछ। अनि त्यति कुरा भइसकेपछि ल अब तपाईँहरूले त्यो मान्छेको हुलिया भन्नुहोस्, म त्यसको यहाँ स्केच तयार पार्छु है भनेर रामले भनेका थिए। उनीहरूले हुलिया भन्दै जाँदा रामले बनाउँदै जाँदा त ठ्याक्कै विशालकै चित्र बन्छ। अनि त्यसपछि रामले अझ उनीहरूलाई तपाईँहरूलाई परेको बेला म फेरि बोलाउँछु है भनेर त्यहाँबाट पठाइदिन्छन्। अनि त्यसपछि त त्यो चित्र हेरिसकेपछि त अझै त मेरो हातबाट कति दिन चाहिँ बाँच्छु भन्ने सोचेको छस्, तेरा बाउ छोराले खेलेको खेललाई मैले जसरी भए पनि अन्त्य पार्छु भनेर राम बेसरी रिसाएका छन्। अब नपारुन् पनि कसरी, रामले त पहिल्यैदेखि नै विशालमाथि शङ्का गरेका होलान् कि पहिल्यैदेखि नै विशाललाई रुचाइरहेका थिएनन्। झन् त्यही माथि राजनीतिक झैझगडा घरमा मचिरहेको बेलामा यिनीहरूले गर्दाखेरि मेरो घरमा राजनीति पसेको हो, राजनीतिले गर्दा यो सबै भएको भन्ने त रामले त विचार गरिरहेका थिए नि त। अब त झन् प्रष्ट प्रमाण त्यत्र प्रत्यक्षदर्शीका साथमा स्केच पनि तयार भइसक्यो भनेपछि अब रामले हार मान्ने कुरो हुन्छ त? रामको त ढिलो चाँडो जित त हुने नै थियो। तर हेर्नुहोस् त अब यस्तो राम्रो तरिकाले रामले प्रमाणहरू जुटाउँदैछन् नि, के कुरा गर्नु के। रामले त्यति विधि प्रमाण भेटेर अब जसरी भए पनि मैले त्यसलाई सजाय दिएरै छाड्छु भन्ने भएको छ। अब यता कमलालाई पनि विशालकै कारणले गर्दा आफ्नो घरमा भाँड भैलो मचिएको हो भन्ने महसुस भइसक्यो कि त्यही भएर मुनालाई पनि जुन दिनदेखि विशाल दाइ आउनुभयो त्यो दिनदेखि हाम्रो घरमा यस्तो रडाको मचिएको छ, उहाँको नियत ठिक छैन जस्तो लाग्यो, भाइटिकाको न्यु पारेर हाम्रो घरलाई रणमैदान बनाउने उहाँको योजना रहेछ कि क्या हो, हामीले विशाल दाईलाई टिका लगाइदिएर ठुलो गल्ती गर्यौँ कि क्या हो, यो भाइटिका हाम्रो लागि एकदमै महँगो पर्ने भयो भनेर अब विशाल दाईलाई जसरी हुन्छ घर फर्काइदिने भनेर भन्छन्। तर मुनाले भने यसमा दाईको केही पनि गल्ती छैन, दाईले त्यस्तो नराम्रो केही पनि गर्नु भएको होइन भनेर त अनि अब 4 दिनमा दाईको जन्मदिन छ, जन्मदिन मनाएर फर्किने भन्नुभएको होइन, यसरी आफैले टिका लगाएको दाईमाथि विश्वास नगर्न हुन्न दिदी, पाप लाग्छ यता त्यता भन्न थाल्छिन्। अनि त्यसपछि कमलाले म पनि अब यत्रो वर्षदेखि टिका लाउन नपाएको, टिका लाउँदाखेरि एकदमै खुसी भएको थिएँ, तर त्यो खुसी धेरै समयका लागि होइन जस्तो लाग्यो भनेर यता त्यता भनेर मुनालाई सम्झाउँदै थिइन्। तर मुना भने मानिराखी नै थिएनन्। अनि त्यसपछि यो मेरो निर्णय होइन, रामको निर्णय हो, अनि रामको वचन भनेको कमलाको वचन हो, त्यही भएर कुनै पनि हालतमा अब विशाल दाई यो घरमा बस्ने होइन, 4 दिन त के अब विशाल दाई 4 घन्टा पनि बस्नुहुन्न, विशाल दाईलाई खुरुक्क घर जान भन्नुपर्छ भनेर कमला रिसाउँदै जान्छिन्। अनि अब कमलाले पनि त्यस्तो भनेपछि मुनालाई त अलिकति भयो नि अप्ठ्यारो पर्यो नि त। अब आफ्नै मामाको छोरा अब पहिल्यैदेखि नै आफूले चिने जानेको आफू नजिक भएको आफ्नो दाई अब कसरी घरबाट निक्लिएर जा भन्ने होला भन्ने उनलाई लागेर होला निराश भएकी थिइन्। तर उता हेर्नुहोस् त रामले त त्यति प्रमाणहरू जुटाइसकेपछि रमेश दाईको घरमा आएर तपाईँले यो हातमा लिनुभएको स्केच त्यही अपराधीको हो भनेर यता त्यता कुरा गर्न थाल्छन्। अनि अझ रमेश दाई र रामले चाहिँ अब हामीले कसरी हुन्छ त्यसलाई सबैको अगाडि लिएर आउनुपर्छ, तर सबैको अगाडि लिएर आउन हामीभन्दा त्यो एकदमै शक्तिशाली छ, त्यही भएर अब उसैको जस्तो तरिकाले हामीले पनि जाल बिछ्याएर उसलाई सबैको अगाडि लिएर आउनुपर्छ भन्न थाल्छन्। अब कसो गर्ने के गर्ने भन्दै गर्दाखेरि अब हाम्रो योजना एउटा तरिकाले छिटो सफल हुन्छ, त्यो भनेको एउटा प्रशंसा हो, अनि त्यसपछि उसैको लैलैमा लागे जस्तो गर्ने हो भन्न थाल्छन्। अब झुटो तारिफ गरिदिएर मक्ख पारिदिएर अत नि उसै सर्वेसर्वा हो, अब उसैले सबै थोक गर्छ भने चाहिँ गरेर उसैको पछि लागे चाहिँ गर्ने, अनि त्यसपछि त्यसै त्यसै गरेर नै उसको हामीले पर्दाफास गर्ने भनेर रामले अब रमेश दाईसँग योजना बनाउँछन्। अनि त्यसपछि अझ उनीहरूले त गोप्य तरिकाले पनि कति धेरै कुराहरू गर्छन्। अनि त्यसपछि लास्टमा चाहिँ ल अब तिमी यो लिएर घर जाऊ, अनि त्यसपछि अब तिमीले भनेको जस्तै एउटा विश्वासिलो मान्छे मसँग छ, त्यो मान्छेसँग म कुरा गर्छु, जसरी भए पनि अब त्यसको चाहिँ हामीले पर्दाफास गर्नै पर्छ, सबैको अगाडि हामीले त्यसलाई लिएर आउनै पर्छ भनेर रमेश दाई पनि ट्याकटुक रामसँग कुरा मिलाउँछन्। राम घरतिर जान्छन्, रमेश दाई गाउँतिर जान्छन्। यता फेरि अब मुना र कमलाले विशाललाई घर जा भनेका रहेछन्। झोलासोला बोकेर विशालले ल अब म जान्छु, तिमीहरू राम्ररी बस, यो सालको तिहारमा मेरा दुईटा बहिनीहरू भए भनेर म एकदमै खुसी भएको थिएँ, त्यही दुईटा बहिनीहरूलाई साथमा लिगेर जन्मदिन मनाउँछु भनेको थिएँ, तर त्यो मेरो धोको पनि पुरा भएन भनेर उनी चाहिँ यसरी दुखी भए चाहिँ गरेर नाटक पार्दै थिए। अनि कमलाले पनि चित्त नदुखाउनु दाई, के गर्नु त, अब हामी जस्तो सर्वसाधारणका लागि परिवार नै सबैभन्दा ठुलो कुरा हो, यतिखेर मेरो लागि माइती भन्दा पनि श्रीमान प्यारो हुनुहुन्छ, मैले पनि तपाईँलाई यसरी चित्त दुखाएर पठाउनु पर्छ होला भन्ने सोचेको थिइनँ, तर के गर्नु यस्तै भयो भनेर अब जब दाईको कारणले गर्दाखेरि चेलीको घरै रहेन भने त्यो माइती र चेलीको के सम्बन्ध भएर भनिवरी बरु हामी तपाईँको जन्मदिनमा उतै आउँछौँ भन्न थाल्छिन्। अनि त्यसपछि अब मुनाले पनि चित्त नदुखाइकन जानु दाई, अब जसरी बुढोको वचन भनेको दिदीको वचन हो भने दिदीको वचन भनेको मुनाको पनि वचन हो, मैले पनि दिदीको वचन काटेर तपाईँलाई यो घरमा बस्नुहोस् भन्न सक्दिनँ भनेर अब बरु तपाईँको जन्मदिन मनाउन हामी उतै आउँला भनिसकेपछि ल त नि ठिक छ राम्ररी बस है भनेर घर जान लागेका थिए। ठ्याक्कै राम आउँछन् अनि झोला सोला बोकेर कता जान लाग्नु भएको भन्दै गर्दा विशाल चाहिँ बेसरी दुखी भए चाहिँ गरेर म त घर जान लागेको, कमला बहिनीले घर नबस्नुहोस् तपाईँ जानुहोस् भनी के अरे, अनि त्यही भएर म जान लागेको भनेपछि ए एकछिन पर्खिनु है भनेर कमलाको आडामा गएका थिए। राम गालामा पड्काउँछन्। अनि त्यसपछि मैले दिएको संस्कार त यही हो भनेर कराउन थाल्छन्। यसरी रामले कमलालाई कराउँदाखेरि विशाल त खुब मक्ख परे झैँ गरेर हेरिरहेका थिए, मुना चाहिँ अचम्म मान्दै थिइन्। अनि त्यसपछि आफूले भाइटिका लगाएको दाईलाई यसरी चित्त दुखाएर घरबाट निकाल्न खोज्ने हो, तिमीलाई अलिकति पनि तरिका थाहा छैन भनेर कराउँछन् र चानेचुने सोचेकी छौ क्या, अब दाईलाई राष्ट्रले मानेको बाउको छोरा हो भनेर खुब तारिफ गरिदिए झैँ गरेका थिए। अनि त्यसपछि त मुनाले त्यही त नि मैले पहिल्यैदेखि त्यही त भनेको हो नि, मेरो कुरा कसैले पनि सुन्नु भएको थिएन, धन्न बुढाले कुरा बुझ्नुभयो, मेरो मामा चानेचुने मान्छे हो र मेरो मामाको शक्तिको त कसैले पनि अन्दाज गर्न सक्दैन भनेर मक्ख परेकी थिइन्। त्यति भनेपछि विशाल पनि खुब मक्ख पर्न थाल्छन्। अनि त्यसपछि त त्यही त नि, त्यस्तो राष्ट्रले मानेको बाउको छोरा हो, बिरजङ थापाको छोरा हो दाई, अब दाई कतै पनि जानुहुन्न, यही घरमा बस्नुहुन्छ भनेर त अब पूजाको न्यायको लागि म जस्तो भुइँ मान्छे होइन, बिरजङ थापा र उहाँको छोरा लड्नुहुन्छ भनिवरी त रामले त विशाललाई मक्ख पारेर ल दाई अब मेरो बहिनीको न्यायको लागि तपाईँले जसरी भए पनि लडिदिनु पर्यो, मैले निकै कोसिस गरेँ तर पनि मैले सकिनँ, अब जसरी हुन्छ अब पूजालाई न्याय दिने काम हजुरको है भनेर त्यो फाइल सुम्पिदिन्छन्। त्यसपछि विशाल पनि मक्ख परेर फाइल हेर्दै थिए। अनि रामले कमलाले चाहिँ होइन के ट्वाल्ल परेर हेरिराखेको हँ, तिमीलाई त अझै मैले सम्झाउनु बाँकी छ, भित्र लगेर मजाले सम्झाएपछि बल्ल कुरो बुझ्छौ भनेर तिनीहरूको अगाडि कमलासँग एकदमै रिसाए चाहिँ गरेर च्याप्प हात समातेर तान्दै लतार्दै भित्र लिएर जान्छन्। अनि विशाल मक्ख पर्दै त्यो फाइल हेर्दै थिए। मुना पनि खुसी हुँदै आएर अब जे भए पनि मेरो बुढोले मेरो दाईमाथि विश्वास गरे, फाइल दिए, अब न्यायको लागि मेरो दाई र मेरो मामाले गरिदिने भयो, मेरो माइतीको नाम रहने भयो भनेर होला मुना चाहिँ मक्ख पर्दै दाईसँगै फाइल हेर्दै थिइन्। उता रमेश दाई चाहिँ हातमा त्यो फाइल बोकेर उहाँ डाँडामा गएका रहेछन्। एकैछिनमा दिपा आउँछिन्। अनि त्यसपछि किन मलाई यसरी अचानक भेट्न बोलायो, अझै फेरि तिमीलाई गाली गर्न पुगेको छैन, ल के के भन्ने हो फटाफट भनिहाल भन्दै गर्दा रमेश दाईले चाहिँ सधैँ तिमीलाई गाली गर्नै बोलाएको हुन्छ र कहिलेकाहीँ त काम परेर पनि त हुन्छ नि भन्दै गर्दा तिम्रो पनि मसँग केही काम पर्छ र भनेर सोधेकी थिइन्। अनि त्यसपछि अब रमेश दाईले चाहिँ सबै कुराहरू भन्न थाल्छन्, हो मैले तिमीलाई विश्वास गरेर यहाँ बोलाएको छु, यतिखेर राम एकदमै अप्ठ्यारोमा परेका छन्, तिमीले रामलाई साथ दिन सक्यौ भने तिमीले रामलाई एकदमै ठुलो गुण लाउँछौ भनेर अब पूजा मर्नुको कारण यता त्यता त्यो रिपोर्टहरू, भिडियो एक्सरेका कागजहरू ती सबै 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 थोक देखाएर दिपालाई रमेश दाईले सबै कुराहरू खुलस्त भन्छन्। ती कुराहरू सुनिरहँदा दिपाका आँखाबाट पनि आँसु झरेका थिए। अनि त्यसपछि पूजाले जति पीडा पाएर मरेकी थिए नि त्यो पीडालाई तिमीले आफ्नै जस्तो सम्झिएर अब पूजाको न्यायको लागि तिमीले साथ दिनुपर्छ भनेर अनि अब रमेश दाईले यसरी दिपालाई सबै कुराहरू भन्छन्, सम्झाउँछन्। अनि त्यसपछि तिमीले नै यो काम गर्न सक्छौ होला भन्ने सोचेर मैले तिमीमाथि विश्वास र भरोसा गरेर रामलाई वचन दिएर आएको थिएँ भनेर यता त्यता भन्छन्। अनि त्यसपछि अब तिमीले मलाई यो कुरामा साथ दिन्छौ कि दिँदिनौ भनेर सोधेका पनि थिए, तर दिपा झ्याप्पै केही बोल्नै सक्दै सक्दिनन्। तिमीलाई यही कुरा गर्न बोलाएको, ल अहिले म गएँ है भनेर रमेश दाई त्यो फाइल बोकेर जाँदै थिए। बिचरी दिपा एकदमै दुखी भएकी थिइन्। रमेश दाई यसो उता पुगेका थिए, रमेश भनेर बोलाउँछिन्। अनि त्यसपछि म रामलाई साथ दिन तयार छु। पूजाको न्यायको लागि मैले के के गर्नुपर्छ म सबै गर्न तयार छु। अनि पूजालाई न्याय दिने यो लडाईँमा तिम्रो र रामको साथमा उभिन तयार छु। कहाँ कतिखेर आउनु पर्ने हो भन, म तयार छु भनिसकेपछि रमेश दाई पनि एकदमै खुसी हुन्छन्। हुन पनि अब पूजाले बिचरा त्यस्तो पीडा पाएर मरेकी छन्, उनी आफ्नो रहरले होइन नि त, बाध्यताले आत्महत्या गरेकी हुन्। अब त सबै प्रष्ट प्रमाणहरू लगभग लगभग जम्मा भइसकेका छन्। अब एउटा अन्तिम काम मात्रै बाँकी छ भनिरहेका छन्। अब त्यो अन्तिम काममा एक दुईजना एक दुईजना गर्दा गर्दै धेरैजना नै सरिक भइसकेका छन्। अब सबैजना मिलेर छिटोभन्दा छिटो चाहिँ त्यो प्रमाणहरू सबै बाहिर लिएर आउने भयो क्या। यो विशाल अपराधीलाई त छिटोभन्दा छिटो सजाय दिएको हेर्न मन छ क्या। त्यो विशाल चाहिँ खुब मक्ख पर्दै त्यही पूजाको फाइलहरू पल्टाइ पल्टाइ हेरिरहेको थियो। अनि कमला त्यसैको कोठामा गएर दाई दुध लिनुस् भनेर दिन्छन्। अनि मलाई माफ गरिदिनु है दाई, रिसको आवेगमा आएर दिउँसो मैले तपाईँलाई घरबाट निस्किएर जानु भने, तर रामले भित्र लिएर आएर सम्झाएपछि मैले सबै कुराहरू बुझेँ, चित्त नदुखाउनु, मबाट गल्ती भयो भनेर माफी मागे चाहिँ गर्छिन्। अनि त्यसपछि त्यो विशाल पनि अब मक्ख पर्दै अनि लतनी भनेर त्यो दुध पिउन थाल्छन्। अनि दुध पिउँदा पिउँदै उनको आँखा अलि लट्ठिए लट्ठी जस्तो भइसकेका थिए। अनि त्यति दुध पिएर सकेपछि त ल त कमला बहिनी मलाई त कस्तो झ्याप्पै निन्द्रा लाग्यो, म त सुत्छु है, भोलि कुरा गरौँला भनेर उनले त्यो फाइल बन्द गरेर त्यहीँ घुप्लुक्कै सुतिहाल्छन्। अनि कमला मक्ख परेकी थिइन्, यो उनीहरूको योजना रहेछ। यही बेरमा त विशाल भसभुसुक्कै निदाइहाल्छन् के अरे। अनि त्यसपछि कमलाले यसो विचार गरेकी थिइन्, उनी साँच्चै नै मजाले गहिरै निन्द्रामा निदाए। अनि त्यसपछि त राम, रमेश दाई, दिपा तिनैजना त्यहाँ आए। अनि त्यसपछि रामले यसो इसारा गरिदिएपछि त दिपाले त्यो विशालको ब्लड स्याम्पलहरू निकाल्छिन्। अनि ब्लड स्याम्पल निकालिसकेपछि ल राम दाई के अरे अब यसलाई 24 घन्टाभित्रमा सदरमुकामको अस्पतालमा लिएर गइहाल्नुपर्छ, 48 घन्टा लाग्छ रिपोर्ट आउनको लागि, अब अरू पनि त्यस्तो मैले केही गर्नुपर्ने रहेछ भने भन्नुहोस्, म तयार छु भनिसकेपछि रामले त दिपालाई तिमीले मलाई ठुलो गुण लगायो भन्दै थिए। तर दिपाले भने त्यस्तो गुण केही पनि होइन, अब अन्यायमा परेर मरेकी अब बहिनीलाई न्याय दिनुपर्छ भनेर अब मैले पनि साथ दिएको भन्न थाल्छिन्। अनि अब यति भइसकेपछि अब 48 घन्टामा रिपोर्ट त जसरी पनि आउँछ हेर्नुहोस् त, अब विशाल कुनै तरिकाले बाँच्ने सम्भावना छ त? अनि अब त्यति कुराहरू भइसकेपछि अब यो 48 घन्टामा जसरी भए पनि हाम्रो हातमा प्रमाणहरू फेला पर्नेछन्। यो 48 घन्टापछि हामीले यो अपराधीलाई कडाभन्दा कडा सजाय दिनेछौँ, समाजमै यसको पर्दाफास गर्नेछौँ। यो 48 घन्टाभित्रमा यिनीहरूले हामीलाई गिराउनको लागि, ढलाउनको लागि र हाम्रो योजना फ्लप गर्नको लागि अनेकौँ चाल चल्लान्, तर हामी एकदमै सजग हुनुपर्छ, अगाडि बढ्नुपर्छ। जसरी भए पनि अब हाम्री मरेर गएकी बहिनीले न्याय पाउनेछ भनेर राम एकदमै रिसाएको जस्तो गरेर त्यो ब्लड स्याम्पल हेर्दै एकदमै रिस पोख्छन्। अब हुन पनि रिस कसरी नउठोस् त, जानी जानी अब आफ्नो बहिनीको हत्यारा यही हो भन्दा भन्दै पनि आफ्नो अगाडि रामले उसलाई हेरिरहनु परेको छ, बेहोरिरहनु परेको छ। जबसम्म प्रष्ट प्रमाणहरू रामको हातमा हुँदैन तबसम्म रामले कानुनी तरिकाले केही पनि गर्न सक्दैन नि त। त्यही भएर पनि राम अब यत्रो समय त चुप लागेर बसे बसे अब 48 घन्टा पनि चुप लागेर बस्न बाध्य भएका छन्। के अब रामले यति सबै चालहरू चलिसकेका छन्, उनीहरूको विरुद्धमा रामले यति धेरै प्रमाणहरू जुटाइसकेका छन् भन्ने कुरा उनीहरूलाई शङ्कासम्म पनि हुन पाउला त? तर जे भए पनि अब आउने भाग चाहिँ झन् एकदमै इन्ट्रेस्टिङ होला जस्तो छ है। विशाल छिटोभन्दा छिटो कानुनको कठघरामा उभिएको र उसले कडाभन्दा कडा सजाय पाएको हेर्न को कोलाई आतुरी लागेको छ त? अनि विशाल भन्दा पनि विशाल जस्तो अपराधीलाई साथ दिने मुख्य अपराधी त झन् चण्डिका हो। चण्डिकालाई त झन् रामले यत्तिकै छोड्नु हुँदैन, कडाभन्दा कडा सजाय दिनुपर्छ भन्ने को कोलाई लाग्छ? फटाफट कमेन्ट गरी भिडियोमा लाइकका साथै च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोस् है।